नमस्कार, लोकपतिष्ठमा यहाँहरू सबैलाई स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल साउन महिनाको 24 गते बिहिबार, अङ्ग्रेजी वर्ष 2024 अगस्त महिनाको 8 तारिक। आज श्रावण शुक्ल पक्षको चतुर्थी तिथि। आज सूर्योदय बिहान 5:30 भयो भने सूर्यास्त बेलुका 6:47 हुनेछ। उत्तर फाल्गुनी नक्षत्र, वणिजकरण, शिवयोग, चन्द्रमा कन्या राशिमा छन्। अब लागौँ राशिफलतर्फ। चन्द्रमा आज मेष राशि हुनेहरूको लागि चाहिँ निकै शुभ भएर बसेका छन्। रोग ऋण शत्रुबाट माथि उठाएर स्वदेशमा या विदेशमा अवसर दिनेछन्। वृष राशि हुनेहरूको चन्द्रमा आज सन्तानको, प्रेमको, अध्ययन अध्यापनको घरमा बसेर केही हदसम्म शुभ योग बनाइरहेका छन्। स्वास्थ्यलाई विशेष ध्यान दिनुहोला। मिथुन राशि हुनेहरूको चन्द्रमा आज अलिकति अस्थिर भएर बसेको छ। मन अशान्त हुन सक्छ, शान्त रहने प्रयास गर्नुहोला। कर्कट राशि हुनेहरूको चन्द्रमा आज साहसको घरमा बसेको छ। तपाईले आँटेर अगाडि बढ्नुभयो, काम सुरुवात गर्नुभयो भने आज गरेको कामले पछुताउनु पर्ने छैन। सिंह राशि हुनेहरूको चन्द्रमा धनस्थानमा छ। सिंह राशि हुनेहरूले आज बोल्दा र खर्च गर्दा ध्यान दिनुहोला। कन्या राशि हुनेहरूको चन्द्रमा आज लग्नमा बसेको छ। सद्बुद्धि, सद्विचार, सद्विवेक निकै कुराहरू शुभ दिनेछ। चन्द्रमा आज निकै शुभ फलदायी छ। तुला राशि हुनेहरूको चन्द्रमा 12औं भावमा बसेको छ। आज खर्च गराउने गरी चन्द्रमा बसेको छ। अनावश्यक यात्रा या अनावश्यक खर्च गर्नुपर्ने योग बनेको छ। बोल्दा निकै ध्यान दिनुहोला। वृश्चिक राशि हुनेहरूको चन्द्रमा आज 11औं भावमा अर्थात् आम्दानीको घरमा बसेको छ। व्यापार, व्यवसाय, फाइनान्सदेखि लिएर कमोडिटी एक्सचेन्ज, सेयर बजार सबैका लागि निकै शुभ छ। धनुराशि हुनेहरूको चन्द्रमा दशौं भावमा कर्मस्थानमा छ। बुवाको आशीर्वाद लिएर दिनको सुरुवात गर्नुहोला, निकै शुभ गरी दिन बित्नेछ। मकर राशि हुनेहरूको चन्द्रमा नवौं भावमा छ। भाग्यमा बसेको चन्द्रमा निकै शुभ मानिन्छ। बिहान अलिकति उल्झन जस्तो फिल भयो भने अलिकति अध्यात्म या देवताको शरणमा जानुहोला, अन्यथा आजको चन्द्रमा यात्राका लागि निकै शुभ भएर बसेको छ। कुम्भ राशि हुनेहरूले विशेष ध्यान दिनुहोला। चन्द्रमा अष्टम भावमा अर्थात् मृत्यु स्थानमा बसेर आज अलिकति स्वास्थ्यलाई बिगार्ने योग बनाएको छ। पानी, चिसो र यात्रा यी तीनटा कुरामा सजग हुनुहोला। राशिफलको अन्त्यमा मीन राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा छ। जीवनसाथीको घरमा बसेको चन्द्रमा शुभ मानिन्छ। चिसोको कारणले अलिकति प्राइभेट पार्ट्सहरूमा समस्या आउन सक्छ चिसोले गर्दा। अन्य कुराहरूका लागि चाहिँ चन्द्रमा शुभ छ। राशिफलमा जे जस्तो बताइए तापनि चन्द्रमा शुभ रहोस्। ओम नमः शिवाय।